हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ आश। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कान कानमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डढाए घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्यो। श्रीकृष्ण प्रतुं श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे। सम्पूर्णमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको अष्टदश अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। मैत्रेय उवाच। तदेव मार्कण्यं जले सभावेतं आसनं सर्ववेतानं दुर्मनं हरिवीर्धनं गतिनं नारदक्षमा निर्भिदं तत्वरान्वितः। ददर्शं तत्र विजितं धराधरं प्रेम्णो न शेषिनीगरं तष्टयां मुन्यतां क्षेमां रुचरोदोचेनां जासं चाहु वनगोचरो मृग। आहैनं मेघसमये बेचोनं नो रसकसं विसृजेनं अर्पिता। न स्वस्तिं यथासनमचेतं सुधारं समाधिस्वकारकृतेः। त्वं न तपन्त नैव भवायं किं वृतोऽयं मामयं हन्तव्यं परोचित। त्वां योगमायां बलपौरुषं समस्तायां मूलप्रवृत्तिं चोच्छसु। त्वयं समेजितं गदायां श्रेष्ठं श्रेष्ठमेषाउततिं यचुतुभ्यं बलिं हरकृत्यं ते तं देवां स्वयं सर्वेण भविष्यन्तं मलः। सदुदं मानुतिरुकाचानां दष्टमाचं गामुपच्यं वितां तोदं मिश्रनिर्णानं गदासुसारं ग्रहातं सकरुणमयर्थमेव। तं निसरन्तं सलिलादुन्हो हिरण्यकेशो दिशरं यथा जप झस कला करालं दष्टो शनिनीनं सोनाब्रवीतं गतियां किं त्वया संविगर्हितम्। सगामो तथा विशालस्यं गोचरे विनतस्यं तस्यामानं सत्त्वमम् अभेतुष्टो वृषाणां प्रसुचानां विबुधनं प्रस्तुतुरे। परानुसकं तपनीयो कल्पं महागदं काञ्चनी चित्रदशं मर्मायण विचरणं प्रदोषं दुरुकै प्रचण्ड प्रशंसत बभावासे। श्री भगवान् उवाच। सत्यं वदं भुवान गोचरां मृगयुष्ट मृगण्यं ग्रामां सिंहान् न मृत्युपाशय प्रतिव्युक्तानां वीरां विकर्थनं तव गृहसन्तभ्रद। ऐते भयं न्यासारां रसौकसां गतहितो गतयां दविष्टास्तते तिष्ठन्ते तथापि कञ्चिनौ तेनं स्वयं यामो बलिनोपतारं भैरवम्। त्वं प्रदथानां किलं युतवेतानां घटस्थ्यं नोतशाश्रुमयं समस्तायं चासमयं प्रवेजासो स्वकानां यं स्वां प्रतिकृतां न ते पृतव्य। मैत्रेयुवाच। स्वदेशो भगवान् प्रदचां रोषां व्रेषमम् आजारोपणं क्रोधं क्रीडमानो हिराडिवं सृजनं अर्चितं श्रद्धां समाश्रुतं चलेलोतेन्द्रिय। आसादे तरसा दैत्यो गदाभेनां दत्तभिः भगवास्तु गदावेगं विष्णुनं रिपुणो रसे अवश्यं यतिरशिशोनां योगारूढं इवन्तकम्। पुनर्गदां शुभामादां भ्रष्टाचारं विभक्षण सह अभ्यासं धारबन्दरे कुरुदं संसारवाष्टं दक्षदत्तमः। तदश्यं गदया रात्रिं दक्षिणस्यं ब्रुवे प्रभो आजग्ने सतोतां सौम्यां गदया कोऽपि दोषनतः। एवं गदाभ्यां गोवेद्यानां हर्षयों हरेरेव च जिगीषयासो संसरावेतानं यस्म बीजाय यत्तु। तयो स्मृतं सेवादानं दाहनताङ्गयो क्षेत्रासमागणबिन्द्रव मन्थवो विचित्रं मार्गाणां चौरिवेतानां बेबालिशानां शोषणीषणौ। दैतस्यं यज्ञाभयास्थानं मायाकृते भारतनु महात्मनं कौरव्यं महां देशवेतानां देशानां दिवि भृतं स्वराटः। आसन्न सौण्डिरं तात्परं कृतप्रतीकं सायकं विक्रम विलक्ष्यं दैवं भगवान् समावृतं ऋणानां नारायणं देशुकरं। ब्रह्मोवाच। येषं ते देवानाम् अग्रगेषां मूलयुषं येषुषां प्राणां सौरभेषीणां भूतनाभ्यं नागगासम्। आगास कृतव्यं कृतज्ञं वर्धचानं वरद्रवो वरोसुरः। अन्वेषणं प्रतिरथो लोकाटनटिनं कण्टकः। मैनं मायाविनं दुप्तं निरशङ्कशतशतम् आक्रीडं बालपदेशं यथां शिवमिष्टं समन्वितः। न यावदेवं वर्तेनं तोयं बेलां प्रातं वारुणं दारुणं सुधां देवं मयास्तयानां दत्ताजं सराय मया योचतम्। येषां गुरुतमा सन्ध्यां लोकचष्टं वटं करे प्रभो उपसपते सर्वात्मा सुराणां जय मा वह। अधुनैसुदं विजीर्णानां योगो महोति तो भागतः शिवाय नष्टं सोऽहं दमासो निरन्तरं दुस्तरम्। दिष्टयां त्वां विहितं मृतो मया मासादितं स्वयं विक्रम्यैनवं मृतिं हत्वां लोकानादेहि समणि। इति श्रीमतभागवते महापुराण तृतीय स्कन्ध हिरण्यकाक्ष वधो नाम अष्टमदशोऽध्याय। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 18औं अध्यायको पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ, कसले भन्नुहुन्छ भन्दाखेरि मैत्रीजीले भन्नुहुन्छ, हे विदुर, वरुणजीले भनेको यो कुरा सुन्दा त्यो मदोमन्त दैत्य अत्यन्त खुसी भएर युद्धमा उहाँको हातबाट त मारिनेछस् भनेर जो वरुणले भनेका थिए त्यतापट्टि उनको केही पनि ध्यान थिएन र नारदजीबाट भगवानको पत्ता लगाएर झट्टै रसातलमा पुगिहाल्यो। त्यहाँ त्यसले विश्वविजयी वराह भगवानलाई दाराको टुप्पामा पृथ्वीलाई राखेर आफ्नो अगाडि आउन लागेको देख्यो। उहाँका राता राता चहकिला आँखाले गर्दा उसको तेज हरण भइसकेको थियो। उहाँलाई देख्न साथ उसले खिसी गर्यो, भन्यो, अहो, वनमा विचरण गर्ने यो मृग यहाँ जलमा कसरी आइपुगेछ? फेरि वराह भगवानलाई भन्न लाग्यो, हे मूर्ख, यता आइज, यस पृथ्वीलाई छाडिदे, नत्र तेरो खैरे छैन। विश्वको रचना गर्ने ब्रह्माले यसलाई हामी पातालवासीहरूको जिम्मामा सुम्पिनु भएको छ। अरे सुकर रूपधारे सुराधम, मैले हेर्दा हेर्दै तैँले यी पृथ्वीलाई लिएर कुशलपूर्वक जान सक्दैन भनेर हिरण्याक्षले भन्न थाल्यो। त आफ्नो मायाले लुकी लुकीकन दैत्यलाई मार्दछस्। हे, यसै कारणले हाम्रा शत्रुहरूले हाम्रो विनाश गर्न तँलाई पालेका हुन्। हे मूर्ख, तेरो बल भन्नु नै योग माया नै हो। पुरुषार्थ भनेको त तमा अत्यन्त कम छ। त्यसैले आज तँलाई मारेर आफ्ना बन्धुवर्गको शोक दूर गर्नेछु। मेरो हातबाट छुटेको गदाको प्रहारले जब टाउको फुटेर तेरो प्राण निस्कनेछ, त्यति बेला तेरो आराधना गर्ने समस्त ऋषि तथा देवता स्वयं नाश भइहाल्नेछन्, किनकि ती सबैको मूल त नै हो। शत्रुको यस्तो कटु वचन रूपी बाणले व्यथित भए तापनि भगवानले आफ्नो दाराको टुप्पोमा राखेको पृथ्वीलाई डराएको देखि उसको दुर्वचन सहेर जसरी ग्राहबाट चोट खाएको हात्ती हथिनी सहित जल बाहिर निस्कन्छन्, त्यसै गरी जल बाहिर निस्किनुभयो। जसरी ग्राहले हात्तीलाई लखेट्दछ, त्यसै गरी सुन जस्तो पहेँलो केश एवं तीखो दारा भएको त्यो दैत्यले जल बाहिर आउन लागेका भगवानको पिछा गरेर वज्र झैँ कड्केर भन्न लाग्यो, साँच्ची नै हो, असत र निर्जल पुरुषले गर्न नहुने काम कुनै पनि छैन। भगवानले देख्ने गरी पृथ्वीलाई जलमाथि व्यवहार योग्य स्थानमा राख्नुभयो र त्यसमा आफ्ना सत्व अर्थात् आधार शक्तिको सञ्चार गर्नुभयो। त्यस समयमा विश्वको रचना गर्ने ब्रह्माजीले उहाँको स्तुति गरेर देवताहरूले फूल वर्षाउन लागे। अनि भगवानले गदा लिएर आफ्नो पछि पछि आइराखेको सुनका गहना र विचित्र कवच धारण गरेको कठोर वचनले निरन्तर आफूलाई व्यतीत गरिराखेको हिरण्याक्षलाई रिसाएर हाँस्दै भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, अरे हामी साँच्ची नै वनवासी मृग हौँ, तर त जस्ता ग्राम सिंह कुकुरलाई खोजी खोजी हिँड्दछौँ। हे दुष्ट, वीर पुरुष जस्ता मृत्यु पासाले बाँधिएका अगामीको जीवले आफ्नो बढावा देखाएको कुरा ध्यान दिँदैनस्? हो, हामी पातालवासीहरूको धरौटी चोर्ने लाज नभएका तेरो गदाको भयले यहाँ भागेर आएका छौँ। तथापि युद्धमा लड्नै पर्छ भनी ठानेर येन केन तेरो अगाडि उभिराखेका छौँ। तँलाई वीरसँग शत्रुता गरेर हामीले जाने पनि कहाँ हो र? त पैदलवासीहरूको सरादर होस्। तसर्थ अब निशङ्क भई झट्टै हाम्रो अनिष्ट गर्ने कोसिस गर। हामीलाई मारेर आफ्ना बन्धुवर्गको आँसु पुछ। जो आफ्नो प्रतिज्ञाको पालन गर्दैन त्यो असभ्य ठहरिन्छ। भलाद्मीलाई मुख देखाउने लायकको हुँदैन। त्यसपछि मैत्रीजीले भन्न लाग्नुभयो, हे विदुर, भगवानले यस प्रकारसँग छेड हानेर त्यसको तिरस्कार गरेपछि त त्यो खेलाउन लागेको महासर्पले झैँ रिसले बेस गरी चुरमुरियो। झोकिएर लामो लामो सास फेर्न लागेको रिसले इन्द्रियहरू नै खलबलिने गरेको त्यो दुष्ट दैत्यले अत्यन्त वेगसँग झम्टेर भगवानमाथि गदाको प्रहार गर्यो। तर भगवानले आफ्नो छाती ताकेर चलाएको शत्रुको प्रहारलाई अलिकति बाङ्गिन योग सिद्ध पुरुषले मृत्युको आक्रमणबाट आफूलाई बचाए झैँ विफल गराइदिनु भयो। अनि रिसले ओठ टोक्न लाग्यो। त्यसले आफ्नो गदालाई बारम्बार घुमाउन लागेपछि भगवान पनि झोकिएर अत्यन्त वेगसँग त्यसमाथि जाइ लाग्नुभयो। हे विदुरजी, प्रभुले शत्रुको दाहिने आँखी बाउ ताकेर गदाको प्रहार गर्नुभयो। तर गदा युद्धमा सिपालु भएको हिरण्याक्षले आफ्नो गदाको प्रहारले त्यसलाई रोकेर आफू निराउनै दिएन। यस प्रकारसँग श्रीहरि र हिरण्याक्ष परस्पर एउटाले अर्कालाई जित्ने इच्छाले भयङ्कर झोकिएर आफ्नो आफ्नो बडे मानको गदाले आपस आपसमा प्रहार गर्न लागे। दुवैले जित्ने जोड थापेका थिए। दुवैको शरीर गदाको प्रहारले घायल भइसकेको थियो। आफ्नो आफ्नो घाउबाट बगेको रगतको गन्धले दुईटैको रिस बढिराखेको थियो। दुवै थरी जित्ने इच्छाले किसिम किसिमको चाल चल्न लागिरहेका थिए। यस किसिमसँग गाईको निम्ति आपसमा भिडेका दुईवटा साँडेको जस्तै ती दुवैमा अत्यन्त भयङ्कर युद्ध भयो। हे विदुर, हिरण्याक्ष र मायाले नै वराह रूप धारण गरेका भगवान यज्ञमूर्तिले पृथ्वीका लागि परस्पर देह गरेर युद्ध गर्न लागेपछि त्यो युद्ध हेर्न भनी ऋषिहरूलाई साथमा लिएर ब्रह्माजी त्यहाँ आउनुभयो। दैत्यलाई अत्यन्त सुरो डरको नामसँग पनि नभएको युद्ध गर्नमा समर्थ हुने कुनै प्रकारले पराक्रम चूर्ण हुन नभएको देखेर हजारौं ऋषिहरूका नेता ब्रह्माजी आदि वराहरूप भगवानलाई भन्न लाग्नुभयो। ब्राह्मणले भने, हे देव, मबाट वरदान पाएकोले अनि बल भएकोले यो दुष्ट दैत्य हजुरको शरणमा रहने देवताहरूको, ब्राह्मणहरूको, गाई तथा अरू निरपराधी जीवहरूको अत्यन्त हानि गर्दछ। तिनलाई दुःख दिने र भय देखाउने भइराखेको छ। यसको जोडाको अर्को कुनै योद्धा नै छैन। यो महाकण्टक आफूसित लडाईँ गर्न वीरको खोजीमा समस्तको लोकभित्र घुमिराखेको छ। हे देव, हे देवादिदेव, यो दैत्य अत्यन्त ठुलो मायावी, घमण्डी र निरङ्कुश पनि छ। त्यसैले यसलाई धेरै नखेलाउनुहोस्, मारिदिनुहोस्, छिटै मारिदिनुहोस्। हे देव, हे अच्युत, यो दारुण दैत्य आफ्नो बल वृद्धिको बेला सन्ध्याकालमा पुगेर झन बलियो हुन नपाउँदैमा यस पापीलाई आफ्नो योग मायाको आश्रय लिएर मारिदिनुहोस्। हे प्रभु, लोकको संहार गर्ने भयङ्कर सन्ध्या समय आउनै लागेको छ प्रभु। हे सर्वाज्ञमन, सन्ध्याकालभन्दा अघि नै यस आसुरलाई मारेर देवपक्षलाई विजय प्रदान गर्नुहोस्। हे भगवान, अहिले अभिजित नामक मङ्गलमय मुहूर्त अभिजित नामक मङ्गलमय मुहूर्तको योग पनि छ। अत आफ्ना सुहृद हामीहरूको कल्याणका निमित्त झट्टै दुर्जय दैत्यलाई मारिदिनुहोस्। यो स्वयं आफै आफ्नो काल रूप हजुरनिर आइराखेको छ। यो त हाम्रो अत्यन्त सौभाग्यको कुरा हो प्रभु। अब यसलाई बलपूर्वक युद्धमा मारेर लोकलाई कल्याण प्रदान गर्नुहोस् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः, श्रीमन जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। सम्पूर्णमा प्रणाम।